जान्दैन, ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाईलो हांस्यब्याङ्ग कार्यक्रम फन टाईम। आउनुहोस, हामी पनि हाँसौं, अरूलाई पनि हँसाऊ र स्वस्थ भई बाँचौं।
नमस्कार, फेरि पनि यो साता म तपाईहरुको साथ आइपुगेको छु विविध प्रकारको हास्यात्मक कार्यक्रम लिएर। यो कार्यक्रम रेडियो हाम्रो संसार र पि.एन.एन. अनलाइन रेडियोको उत्पादन तथा संयुक्त प्रस्तुति कार्यक्रम फन टाईम हो। हामी हाम्रा श्रोताहरूलाई कसरी हँसाउन सक्दछौं भन्ने मनसायले यो कार्यक्रम हामीले प्रत्येक हप्ता लन्च गरिरहेको छौं। प्रत्येक हप्ताको ठिक यसै समयबाट सुरु हुने यस कार्यक्रममा अबको लगभग एक घण्टा हामी तपाईहरूको साथमा रहनेछौं, हँसाउनेछौं र हाँस्नेछौं। त्यसैले श्रोताबिन तपाईहरू पनि रेडी हुनुहोस्, हाँस्नुहोस् अनि अरूलाई पनि हँसाउनुहोस्, मनलाई प्रफुल्ल बनाउनुहोस्, किनकि जति हाँस्न सक्यो त्यति नै स्वास्थ्यको लागि राम्रो हुन्छ। 100 ओखती बराबर एउटा हाँसो हो। त्यसैले तपाईले दिलै खोलेर हाँस्नु भयो भने तपाईको स्वास्थ्यको लागि एकदमै राम्रो हुँदछ। कार्यक्रममा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ अनि प्राविधिक सहयोगी मित्र उद्धव तामाङको यहाँलाई न्यानो अभिवादन। एउटा भनाइ छ नि, मानिसले आत्मैदेखि कुनै काम गर्न चाहन्छ भने र उसको आत्माले त्यो काम गर्न ठिक छ भनेर सोच्छ भने त्यो काम गर्नु उपयुक्त हुँदछ। जीवनमा सधैँ अगाडि बढ्नको लागि आत्मविश्वासको जरुरत पर्दछ। जब तपाई आत्मविश्वास लिएर अगाडि बढ्नुहुन्छ त्यसपछि सफलतै सफलता तपाईको साथमा हुँदछ। मनलाई कमजोर बनाएर अनि देखावटी हाँसो मात्र हाँसेर जीवनमा सार्थकता पाइँदैन। सार्थकता पाउनको लागि आत्मैदेखि दिल खोलेर हाँस्नुहोस् अनि दिल खोलेर काम गर्नुहोस्, तपाईले सफलता पाउनुहुनेछ। श्रोताबिन, एउटा भनाइ अर्को पनि छ, यदि तपाईले पोजिटिभ थिङ्क गरेर सकारात्मक सोच लिएर र संसारमा सबै कुरो राम्रो हुन्छ, राम्रै गर्नुपर्छ, एउटा सकारात्मक सोच लिएर तपाई बिहान निस्किनुभयो भने तपाईले सबैलाई सकारात्मक देख्नुहुन्छ, सबैले राम्रो काम गरेकै देख्नुहुन्छ। तपाई नकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ र अरूलाई पनि नकारात्मक सोच्नुहुन्छ भने कहिल्यै पनि सफलता पाउन सकिँदैन। त्यसैले भनिन्छ, साथीहरू भनेको त्यस्तो होस् जसले आत्मैदेखि एक अर्कालाई चिनेको होस्। अब गन्थन कति गरिरहौं श्रोताबिन, सदा चाहिँ आज पनि म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यो एउटा मिठो कमेडियन गीतबाट।
आलु बोडी तरकारी तामालाई, एउटी बुहारी चाहियो मेरी आमालाई। हे धन पनि भएको मन पनि भएको, धन पनि भएको मन पनि भएको, चुर्लाइदेऊ न एउटी मलाई। आलु बोडी तरकारी तामालाई, एउटी बुहारी चाहियो मेरी आमालाई। हे कालीभरि हुने गोरीभरि हुने, कालीभरि हुने गोरीभरि हुने, चुर्लाइदेऊ न एउटी मलाई। आलु बोडी तरकारी तामालाई। खोइ तातेको?
केटीहरू बाटोमा हिँड्दा आँखा सन्काउँछन्, बोल्नै सक्दिनँ म के गरौँ। ए भाइहरू, हे सिनेमा देखाउला, आइसक्रिम खुवाउला, मसँग माया प्रीति लाउनेलाई जिन्दगीभरि मजा मजा होला, म जस्तो केटा पाउनेलाई पातली भए पनि हुन्छ मलाई, मोटी मोटी भए पनि हुन्छ मलाई। हे धन पनि भएको, मन पनि भएको, धन पनि भएको, मन पनि भएको, चुर्लाइदेऊ न एउटी मलाई आलु बोडी तरकारी चामललाई। Come on! Hey, wake up, wake up! ए मकैको पिठो म जस्तो छिटो दुनियाँमा खोजेर पाइँदैन, चोखो चोखो मिठो मिठो माया भए पुग्छ, दाइजो पनि मलाई चाहिँदैन। ए पूर्वमा गएँ, पश्चिममा गएँ, मन मिल्ने केटी मैले देखिनँ, गाउँतिर डुले, सहरतिर घुमे, खाइलाग्दो केटी मैले भेटिनँ। अग्ली अग्ली भए पनि हुन्छ मलाई, होची होची भए पनि हुन्छ मलाई। ए धन पनि भएको, मन पनि भएको, धन पनि भएको, मन पनि भएको, चुर्लाइदेऊ न एउटी मलाई आलु बोडी तरकारी चामललाई, एउटी बुहारी चाहियो मेरी आमालाई। ए काली भनी हुने, गोरी भनी हुने, काली भनी हुने, गोरी भनी हुने, चुर्लाइदेऊ न एउटी मलाई आलु बोडी तरकारी चामललाई। Come on! Thank you, thank you, thank you.
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
तीज विशेष सांस्कृतिक साँझ।
नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तीज 2069 को पावन अवसरमा एनआरएन इजरायल र अन्तर्राष्ट्रिय कलाकार इजरायल शाखाको संयुक्त प्रस्तुति तीज विशेष सांस्कृतिक साँझको आयोजना गरिने भएको छ। उक्त सांस्कृतिक साँझमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलले विभिन्न किसिमका रोचक कलाकारिता प्रस्तुत गर्ने भएको छ। प्रवासमा रहे पनि आफ्नो देशको रीतिरिवाज र संस्कृतिको जगेर्ना गर्न पछि पर्नु हुँदैन भन्ने सन्देश दिन खोजिएको उक्त कार्यक्रममा चेलीबेटीहरूलाई माइतीको झल्को मेटाउने अभिप्रायले दर खुवाउने विशेष व्यवस्था पनि गरिने भएको छ।
तसर्थ उक्त कार्यक्रममा उपस्थित भई कार्यक्रमको रौनकतालाई बढाइदिनु हुन इजरायलमा कार्यरत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखा र एनआरएन इजरायल हार्दिक अनुरोधका साथ निमन्त्रणा गर्दछ।
कार्यक्रममा सामूहिक लगानी सम्बन्धी छोटो अन्तर्क्रिया पनि गरिने भएको छ। एक थुकी सुखी सय थुकी नदी भने जस्तै समूहगत रूपमा लगानी गरौं र आत्मनिर्भर बनौं। कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाई कार्यक्रमको रौनकता बढाइदिन हुन सह आयोजक संघ संस्थाहरूलाई अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल र एनआरएन इजरायल सादर आमन्त्रण गर्दछ।
उक्त सांस्कृतिक कार्यक्रममा डीजे विपिन तामाङको कुशल प्रविधि संयोजन साथ सांगीतिक मनोरञ्जनका थप रौनक रहने कुरा पनि जानकारी गराउँदछौँ।
मिति सेप्टेम्बर 21 शुक्रबार।
समय साँझ 5 बजेदेखि।
स्थान बेत बारबुल हल, हाहागना 135।
आयोजक एनआरएन इजरायल र अन्तर्राष्ट्रिय कलाकार मञ्च।
अहिलेको तिजमा नौलो चलनला, ए अहिलेको तिजमा नौलो चलनला, ओ अहिलेको तिजमा नौलो चलनला, प्यारी अहिलेको तिजमा नौलो चलनला।
Standard Computer Tuition and Language School. Our facility, all level tuition, SLC to master level, language class, Chinese, Korean, Japanese, and many more. Computer class, basic, graphic, programming, networking. Contact Standard Computer Tuition and Language School, Kapali, Suribinai, 6612802, 6612802.
तपाई सुन्दै हुनुहुन्छ अनलाईन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार यो हो अनलाईन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईको साथमा।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.prawasinepali.com।
श्रोताबिन, एकपटकको कुरा हो, एउटा गाउँमा एउटा टुरिस्ट घुम्न आएछ। गाउँमा एउटा यस्तो कन्डिसनमा ऊ पुगेछ कि त्यहाँ एकजनाको चाहिँ बुबा मरेर क्रिया गरिरहेका ठाउँमा पुगेछ। उसलाई अचम्म लाग्यो, उसको देशमा त्यस्तो नहुने, त्यहाँ चाहिँ सेतै लुगा लगाएर चाहिँ त्यहाँ क्रिया गरिबसेको देखेर उसले एउटा नेपालीलाई सोधेछ, "Hey man, what are they doing?" त्यो मान्छेलाई के भनौँ के भनौँ भएछ। त्यो क्रिया गरिबसेको भन्नुलाई उसलाई अङ्ग्रेजीमा आएनछ। अब त्यो क्रियालाई अङ्ग्रेजीमा के भन्छ उसलाई समस्या परेछ। तर पनि उसले हितमत गरेर भनेछ, "Sir, they are doing their father's verb." बुझ्नुभयो त श्रोताबिन, उसले तिनीहरूले त्यसको बाउको क्रिया गरिरहेको छ भन्नुलाई उसले अब स्कुल पढ्दाखेरि भब भनेको क्रिया भन्ने पढेको थियो ग्रामरमा, त्यही सम्झेर उसले चाहिँ they are doing their father's verb भनेर भनिदियो। अब त्यो कुरेले बुझे या बुझेन, जे होस् तपाईँ हामीले चाहिँ बुझ्यौँ है त। श्रोताबिन, तपाईहरूलाई शम्भु मन्त्रीको बारेमा के थाहा छ? तपाईँले सुन्नुभएको होला, सरकार चलाउने, देश चलाउने एउटा ठूलो पद हो, सम्माननीय पद हो भन्ने सोच्नु भएको होला। तर जंगलमा पनि विभिन्न नाम गरेको जन्तुहरू हुँदछन्। जंगलमा सिंहलाई चाहिँ जंगलको राजा भनिन्छ भने स्याललाई चाहिँ जंगलको मन्त्री भन्ने गर्दछ। एकपटकको कुरा हो, त्यो एउटा गाउँमा त्यो स्यालले चाहिँ कुखुरा चोरेर खाने चाहिँ जमर्को गरेछ। कुखुरा चोर्नको लागि ऊ चाहिँ त्यो बाटो हुँदै, जंगलको बाटो हुँदै एउटा गाउँमा जाँदै थियो। संयोगवश त्यो जंगलमा जंगलको राजा सिंहसँग चाहिँ भेट भएछ। त्यसपछि सिंहले सोध्यो, त स्याल बल्ल मेरो आरा भइस, अब तँलाई म काँचै खान्छु भनेछ। त्यसपछि त्यो सिंहले त्यो स्याललाई लखेट्यो। स्याल अघि अघि दौडिने, सिंह पछि पछि हुँदै गर्दै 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 जाँदाखेरि एउटा दुलो देखेछ। त्यो दुलोभित्र फुत्तै छिरेछ त्यो स्याल। अनिखेर हत्त नपत्त सिंहले चाहिँ च्याप्प त्यो उसको खुट्टा समाएछ स्यालको। अनि त्यो स्यालले चाहिँ अर्कोतिरबाट मुन्टो बटाएर त्यो अर्को दुलोबाट निस्केर मेरो खुट्टा समय भनेर मक्ख परेको होला त सिंह, तैँले त धैर्यको ठुटा समाएको, म त यही यता आइसी भनेर भनेछ। साँच्ची नै उसले धैर्यको ठुटा समायो भनेर स्वाट्ट छोडेको त स्याल त फुत्त भित्र छिरेछ।
सिन्कीको झोलसँग सधैँ ढिँडो खाइन्छ, फाटेकै भए पनि जिन्दै हापेन लाइन्छ। गाउँका थिति कोरकोराउँछन् बाहिर आँखा लाइन्छ। सुइखुट्टे हौ बाउको कुटाइ दिनै पछि खाइन्छ। मनमा तोडा परेपछि सिधै भट्टी आइन्छ। साइली, ओइ साइली, तुम्बा तान्न पाइन्छ? कान्छी आमा कुखुरा चोर्छिन् आफू कुटाइ खाइन्छ। भाइ बहिनी चाहिँ साप्रो दार्छन् आफू आन्द्रा धोइछ। बाउ पनि जोइटिङ रे हौ मलाई मात्रै ठोक्ने। कान्छीकालाई चेप्छन् सधैँ आफू लाती पाइन्छ। आमा पहिला चल्दिनले एक छाक मात्रै खाइन्छ। साइली, औ साइली, फुरुलो चाख्न पाइन्छ? गाई बस्तु छाडा छोडी खोपी खेल्न गइछ। गुलेलीले ढुकुर भ्याकुर सबै तहलाइछ। गोठालोमै पोली खायो रितै घर आइछ। बाली घरे काइलाको हौ सक्दो गाली खाइछ। चोबाटोमै ढल्ने गरी ठाडो घाँटी लाइछ। साइली, औ साइली, चैरोटी चाख्न पाइन्छ? कान्छो भाइको किताब पढ्थे कुटासँग साट्यो। चार कक्षामै 12 पल्ट फेल भएर थाक्यो। 12 खरी कण्ठ नभई घोरले बैस काट्यो। भाइ बहिनीलाई दिनै चाम्रे आफू च्याख्ला खाइन्छ। निच निच दाँते खाउँदै उधारो खान आइछ। साइली, ओ साइली, डल्ली भैँसीको बाक्लो मोही खान पाइन्छ?
तपाई सुन्दै हुनुहुन्छ अनलाईन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार यो हो अनलाईन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईको साथमा।
तीज विशेष सांस्कृतिक साँझ।
नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तीज 2069 को पावन अवसरमा एनआरएन इजरायल र अन्तर्राष्ट्रिय कलाकार इजरायल शाखाको संयुक्त प्रस्तुति तीज विशेष सांस्कृतिक साँझको आयोजना गरिने भएको छ। उक्त सांस्कृतिक साँझमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलले विभिन्न किसिमका रोचक कलाकारिता प्रस्तुत गर्ने भएको छ। प्रवासमा रहे पनि आफ्नो देशको रीतिरिवाज र संस्कृतिको जगेर्ना गर्न पछि पर्नु हुँदैन भन्ने सन्देश दिन खोजिएको उक्त कार्यक्रममा चेलीबेटीहरूलाई माइतीको झल्को मेटाउने अभिप्रायले दर खुवाउने विशेष व्यवस्था पनि गरिने भएको छ।
तसर्थ उक्त कार्यक्रममा उपस्थित भई कार्यक्रमको रौनकतालाई बढाइदिनु हुन इजरायलमा कार्यरत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखा र एनआरएन इजरायल हार्दिक अनुरोधका साथ निमन्त्रणा गर्दछ।
कार्यक्रममा सामूहिक लगानी सम्बन्धी छोटो अन्तर्क्रिया पनि गरिने भएको छ। एक थुकी सुखी सय थुकी नदी भने जस्तै समूहगत रूपमा लगानी गरौं र आत्मनिर्भर बनौं। कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाई कार्यक्रमको रौनकता बढाइदिन हुन सह आयोजक संघ संस्थाहरूलाई अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल र एनआरएन इजरायल सादर आमन्त्रण गर्दछ।
उक्त सांस्कृतिक कार्यक्रममा डीजे विपिन तामाङको कुशल प्रविधि संयोजन साथ सांगीतिक मनोरञ्जनका थप रौनक रहने कुरा पनि जानकारी गराउँदछौँ।
मिति सेप्टेम्बर 21 शुक्रबार,
समय साँझ 5 बजेदेखि,
स्थान बेत बारबुल हल, हाहागना 135।
आयोजक एनआरएन इजरायल र अन्तर्राष्ट्रिय कलाकार मञ्च।
अहिलेको तिजमा नौलो चलनला, हे अहिलेको तिजमा नौलो चलनला, हो अहिलेको तिजमा नौलो चलनला, प्यारी अहिलेको तिजमा नौलो चलनला।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाईन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, पि.एन.एन को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 एफएम को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
हाम्रो संसार अनलाईन रेडियो, तपाईको हर पलको इन्टरनेट साथी। देश विदेशको ताजा समाचार, गीत संगीत, रोचक जानकारी, विज्ञान प्रविधि, हास्य व्यङ्ग्य आदि। मनोरञ्जन र चेतनाको लागि हाम्रो संसार अनलाईन रेडियो एउटा अटुट अनि विश्वास निरन्तर यात्रामा हाम्रो संसार अनलाईन रेडियो 24 घण्टा तपाईहरूको साथ हाम्रो संसार अनलाईन रेडियो।
तिमीले रेट्यौ मेरो मुटुमा चुपचाप सहिरहेँ, नदुखेको त कहाँ हो र हाँसी हाँसी छटपटाइरहेँ।
श्रोताबिन, तपाई अहिले सुन्दै हुनुहुन्छ हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोको उत्पादन तथा संयुक्त प्रस्तुति कार्यक्रम फन टाईम। यो कार्यक्रम प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म प्रत्यक्ष प्रसारण हुने गर्दछ। हाँस्ने अनि हँसाउने क्रममा मैले नेपालको नेकपा एमालेको एक प्रभावशाली नेता केपी ओलीलाई एउटा प्रश्न गरेको थिएँ। केपी पनि ओली, गीतकार तथा संचारकर्मी कोमल ओली पनि ओली, के कोमल ओली तपाईको बहिनी हो भनेर सोधेको थिएँ। तर उहाँले कस्तो जवाफ दिनुभयो सुन्नुहोस् त।
तिम्रो बाउ कि बहिनी होला नि। जतिखेरै पहिले जाँदा पाप शिव, पहिले जाँदा पाप भन्ने पनि मेरो बहिनी हुन्छ। उमेर ढल्केर गाला चौरी परिसक्यो, कसैले पत्याउला भन्ने छैन। अनि पहिलो जाँदा पाप शिव, पहिलो जाँदा। अब 16-17 वर्षकी तिम्रो ओली थर्थिएन भने त मै बुढो पनि आँट गर्थ्यो होला।
आदरणीय श्रोताहरू, हामीले नेपाली टोपी लाउँदैमा हामी नेपाली हौं भन्ने सान गर्न सक्दैनौं। बाराक ओबामाले नेपाली टोपी लायो भन्दैमा के ऊ नेपाली हो? होइन। नेपालप्रति उसको आस्था रहेछ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। दौरा सुरुवाल लाउने, नेपाली टोपी लाउने अनि पेटमा कैँची चलाउने, नेपाललाई खोक्रो बनाउने यस्तो नेपाली होइन। नेपाली त्यो हुनुपर्छ भित्रै आत्मादेखि नेपालीलाई मन गर्ने। यहाँ कतिपय नेपालीहरू भाषाको कुरा लिएर वाद विवाद गर्छन्। यहाँ एकजना हास्य कलाकार मित्र भन्दै हुनुहुन्छ मोबाइलको बारेमा। मोबाइलको बारेमा के भन्दै हुनुहुन्छ मैले भन्नुभन्दा उहाँकै मुखबाट सुनौ न।
कृपया तपाईको मोबाइल स्विच अफ गरिदिनु होला अथवा भाइब्रेसनमा राखिदिनु होला। यहाँ कहाँनिर छ नेपाली? मोबाइल अंग्रेजी, स्विच अफ अंग्रेजी, भाइब्रेसन अंग्रेजी, मोड अंग्रेजी। नेपाली बचाउने हो भने टोपी लाएर अथवा नेपाली हुँ भनेर मात्रै हुँदैन। यसैले तपाईँ ओरिजिनल नेपाली भन्न सक्नुहुन्छ। कृपया तपाईँको भनसुन यन्त्र भनेको मोबाइल उताबाट भन्छ यताबाट सुन्छ नि, भनसुन यन्त्र कम्पन पद्धतिमा राखिदिनु होला।
सुन हे साथी मेरो कहानी, मलाई नि आयो झिल्के जवानी। सुन हे साथी मेरो कहानी, मलाई नि आयो झिल्के जवानी। बाले भन्नुभयो बे गर्नुपर्छ, भोलि नै केटी हेर्न जानु छ। केटीको घरमा बाह्रमा गयौँ, बाले भन्नुभयो हामी त आयौँ। बस्नलाई कुर्सी छेउमा ल्याए, मसक्क मस्केर म बस्दो भए। खुट्टा नभएको कुर्सीमा परे, उतान उतान परेर लडे, लाजको मर्दो आफतमा परे। सुन हे साथी मेरो कहानी है। बाले भन्नुभयो सुन हे साने, आज तर म अर्कै ठाउँ जाने। पाए भन्दैमा नबस्नु थ्याच्च, दारी काटेर पर्चिरी च्याट्ट। दङ्ग भए बाका सुनेर कुरा, दारी काट्नलाई निकाले छुरा। काटेर दारी चिटिक्क भए, हाँस्दै बाउको छेउमा गए। हाँस्नुभयो बा त डल्लो परेर, आमा नि हाँस्नुभयो मुर्छा परेर। बहिनीले ऐना ल्याएर दिई, ऊ पनि हाँसेर हुर्क भई। हेर्दा त ऐना गजब भएछ, आधी जुङ्गा त अघि उडेछ। सुन हे साथी मेरो कहानी है।
अरे, पहिलेको केटाको जुङ्गा थिएन रे, अहिलेको केटाको जुङ्गा छ अरे। सुन हे साथी मेरो कहानी। बेहुलीको न्युमा झगडा पर्यो, रिसले सिरी टाउकोमा चढ्यो, हानाहान पर्यो, कुटाकुट पर्यो, बेहुलीको पाउको बङ्गारै झर्यो, सलाइको खोलमा बङ्गारा हाले, भाषाने भन्नुभयो बाले, पाजी जुङ्गाले गर्नु नै गर्यो, यो सालको बिहे अर्को साल सर्यो, बाको र मेरो दौडा चल्यो, भेटियो केटी भाग्य नै बल्यो, केटीको घरमा बाह्रमा गई, बोल्न मन लागेर बोलाउँदा भई, आएर उही गर्दै रुन पो आँटी, सुइकुच्चा ठोकिम परिछे लाटी। सुन हे साथी मेरो कहानी, मलाई नि आयो झिल्के जवानी। सुन हे साथी मेरो कहानी, मलाई नि आयो झिल्के जवानी। बाले भन्नुभयो बे गर्नुपर्छ, भोलि नै केटी हेर्न जानु छ। केटीको घरमा बाह्रमा गयौँ, बाले भन्नुभयो हामी त आयौँ। बस्नलाई कुर्सी छेउमा ल्याए, मसक्क मस्केर म बस्दो भए, खुट्टा नभएको कुर्सीमा परे, उत्तानो टाङ परेर लडे, लाजको मर्दो आपतमा परे।
तपाई सुन्दै हुनुहुन्छ अनलाईन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार यो हो अनलाईन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईको साथमा।
तीज विशेष सांस्कृतिक साँझ।
नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तीज 2069 को पावन अवसरमा एनआरएन इजरायल र अन्तर्राष्ट्रिय कलाकार इजरायल शाखाको संयुक्त प्रस्तुति तीज विशेष सांस्कृतिक साँझको आयोजना गरिने भएको छ। उक्त सांस्कृतिक साँझमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलले विभिन्न किसिमका रोचक कलाकारिता प्रस्तुत गर्ने भएको छ। प्रवासमा रहे पनि आफ्नो देशको रीतिरिवाज र संस्कृतिको जगेर्ना गर्न पछि पर्नु हुँदैन भन्ने सन्देश दिन खोजिएको उक्त कार्यक्रममा चेलीबेटीहरूलाई माइतीको झल्को मेटाउने अभिप्रायले दर खुवाउने विशेष व्यवस्था पनि गरिने भएको छ।
तसर्थ उक्त कार्यक्रममा उपस्थित भई कार्यक्रमको रौनकतालाई बढाइदिनु हुन इजरायलमा कार्यरत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखा र एनआरएन इजरायल हार्दिक अनुरोधका साथ निमन्त्रणा गर्दछ।
कार्यक्रममा सामूहिक लगानी सम्बन्धी छोटो अन्तर्क्रिया पनि गरिने भएको छ। एक थुकी सुखी सय थुकी नदी भने जस्तै समूहगत रूपमा लगानी गरौं र आत्मनिर्भर बनौं। कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाई कार्यक्रमको रौनकता बढाइदिन हुन सह आयोजक संघ संस्थाहरूलाई अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल र एनआरएन इजरायल सादर आमन्त्रण गर्दछ।
उक्त सांस्कृतिक कार्यक्रममा डीजे विपिन तामाङको कुशल प्रविधि संयोजन साथ सांगीतिक मनोरञ्जनका थप रौनक रहने कुरा पनि जानकारी गराउँदछौँ।
मिति सेप्टेम्बर 21 शुक्रबार,
समय साँझ 5 बजेदेखि,
स्थान बेत बारबुल हल, हाहागना 135।
आयोजक एनआरएन इजरायल र अन्तर्राष्ट्रिय कलाकार मञ्च।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाईलो हांस्यब्याङ्ग कार्यक्रम फन टाईम। आउनुहोस हामी पनि हाँसौं, अरूलाई पनि हँसाऊ र स्वस्थ भई बाँचौँ।
वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। पि.एन.एन अनलाईन रेडियो तथा भिडियो। सूचना, जानकारी र चेतनाका लागि पि.एन.एन अनलाईन रेडियो तथा भिडियो। लगन गर्नुहोस् www.pravasinepali.com एवं हाम्रा मिडिया पार्टनरहरू।
आमा भन्ने कति राम्रो शब्द, आमा भन्ने कति राम्रो शब्द। त्यही शब्दलाई अलिकति ढङ्ग नपुर्याइकन ए बाउको श्रीमती भन्यो भने चप्पल खानुपर्छ। त्यसैले हामी केटाहरूले देवीहरूलाई दुर्गा माता, सीता माता, लक्ष्मी माता भन्छौँ। महिलाहरूले किन देवताहरूलाई राम पिता, कृष्ण पिता, बुद्ध पिता नभनेको? मेरो प्यारो राम, मेरो प्यारो कृष्ण, मेरो प्यारो शिव। हामीले मेरी प्यारी पार्वती, मेरी प्यारी लक्ष्मी, मेरी प्यारी गौरी भन्यो भने के हुन्छ? यसको मूल्याङ्कन कसले गर्छ? हामीले त आफ्नै सालीलाई मेरी प्यारी साली भन्दा नि घरमा चप्पल खानुपर्छ। हेर्नुहोस् कस्तो अचम्मको जमाना। भाग्यशाली भन्नु हुने, सौभाग्यशाली बन्नु हुने, शाली धानको भात खान हुने, शालिग्राम पूजा गर्न हुने, आफ्नै सालीलाई मोटरसाइकल राखेर घुमाउन नहुने। जसको राम्री साली त्यसले खान्छ गाली। हेर्नुहोस्, मलाई त कोही भन्छन् श्रीमती बर्खे बाली, साली हिउँदे बाली। म भन्छु श्रीमती खम्बाबाट ल्याएको बिजुलीको तारको मिटर, साली भने इन्भर्टर। जसको घरमा लोड सेडिङ भएको हुन्छ त्यसलाई मात्र यस्तो कुरो थाहा हुन्छ। मलाई त डाँका भन्दा नि श्रीमती खतरा लाग्छ। डाँकाले सम्पत्ति र सम्पत्ति देख्यो भने मात्रै माग्छ। श्रीमतीले सम्पत्ति भयो नि नभयो भने जिन्दगीभरि पछि लाग्छ। श्रीमतीले सम्पत्ति भए नि नभए नि जिन्दगीभरि पछि लाग्छ। यो नेपाली भूमि प्रत्येक वर्ष 3 इन्ची तल गएको छ। हाम्रो भूगर्भ विभाग के हेरेर बसिरहेछ? भूकम्पले हल्लाउँदा, युद्धले तताउँदा, सुनामीले बगाउँदा यो पृथ्वीलाई पनि झर्को हुन्छ रे। तीजमा दरखानी महिलाले 4 घण्टा खाएर 8 घण्टा उफ्रिँदा यो धरतीलाई सडक विभागको डोजरले किच्या भन्दा पनि चर्को हुन्छ रे।
ठौवा करायो, ठौवा करायो, हे डाली बसी ठौवा करायो, ठौवा करायो, ठौवा करायो, हे डाली बसी ठौवा करायो। मलाई साह्रै मन परेको लाहुरेकी छोरी, मान्छे पनि साह्रै रौरी हुँ भन्दा नि गोरी, बाटो मुनि बाटो माथि बारी बारी तोरे, मलाई पनि मन परेछ प्रेम पत्र कोरे। टाउकोदेखि कम्मरसम्म बाटेकी छ डोरी, मागे भने दिन्न मलाई लैजाने हो चोरी, गोरी मैले फकाउनलाई गाउन थाले दोहोरे, पाते सुना लाउले कान्छी दुवै कान भोरी। खोला परे हो टिट्याउ, खोला परे हो टिट्याउ, यो कान्छीलाई कसरी हो छिट्याउ। खोला परे हो टिट्याउ, खोला परे हो टिट्याउ, यो कान्छीलाई कसरी हो छिट्याउ।
भोलि मलाई मन छ डिस्कोतिर जान, महँगो महँगो चुरोट र जाँडा रोस खान। गाउँमा हुन्थ्यो ढेकीमा दाइ भकरीमा धान, काठमाडौँमा भेटिएछ तन्दुरी र नाना। उस्तै परे खाइदिन्छु बिहारीको पान, आज भोलि छोडिसके सुन्न पनि कान। रहर लाग्छ देख्दा पनि आप्रसौका दाना, आफूसँग पैसा छैन सकिँदैन खान। मुख रसायो मुख रसायो, काठमाडौँमा मामा बसायो। मुख रसायो मुख रसायो, काठमाडौँमा मामा बसायो। खै कसरी बाध्य भए काठमाडौँमा छिर्न, आज भोलि गाह्रो भाछ भाडा पनि तिर्न। आज भोलि काठमाडौँमा महँगो छ भाडा, त्यही भएर खान पनि पाइया छैन जाँडा। दिन दिनै घरबेटीले टाउको खाएको छ, महिनै पछि कोठा सर्ने बानी लागेको छ। सँगै हिँड्ने साथी भाइले घर बारा जोडे, आफूलाई त तरुनीले हेर्न पनि छोडे। घरबार जोडे रे घरबार जोडे रे, साथी भाइले घरबार जोडे रे। घरबार जोडे रे घरबार जोडे रे, साथी भाइले घरबार जोडे रे। कहाँ जाउँ कता जाउँ मलाई बनाएको छ, लखर लखर हिँड्दा हिँड्दै मोजा गनाएको छ। गाडी चढाउ भने पनि चढाउँदैनन् सेतै, पाकेटतिर हेर्दा पनि पाकेट छ नि रेतै। नसकियो गाडी चढ्न, नसकियो पढ्न, नसकियो अघि बढ्न, नसकियो लड्न। फर्किएरै जान्छु बरु आफ्नै गाउँतिर, काठमाडौँमा बसेर त ठाडो भइन सिएर। ठौवा करायो ठौवा करायो, हे डाली बसी ठौवा करायो। ठौवा करायो ठौवा करायो, हे डाली बसी ठौवा करायो। ठौवा करायो ठौवा करायो, हे डाली बसी ठौवा करायो। ठौवा करायो ठौवा करायो, हे डाली बसी ठौवा करायो। ठौवा करायो ठौवा करायो, हे डाली बसी ठौवा करायो। ठौवा करायो ठौवा करायो, हे डाली बसी ठौवा करायो। ठौवा करायो ठौवा करायो, हे डाली बसी ठौवा करायो। ठौवा करायो ठौवा करायो, हे डाली बसी ठौवा करायो। ठौवा करायो ठौवा करायो, हे डाली बसी ठौवा करायो।
तपाई सुन्दै हुनुहुन्छ अनलाईन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार, यो हो अनलाईन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईको साथमा।
तीज विशेष सांस्कृतिक साँझ।
नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तीज 2069 को पावन अवसरमा एनआरएन इजरायल र अन्तर्राष्ट्रिय कलाकार इजरायल शाखाको संयुक्त प्रस्तुति तीज विशेष सांस्कृतिक साँझको आयोजना गरिने भएको छ। उक्त सांस्कृतिक साँझमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलले विभिन्न किसिमका रोचक कलाकारिता प्रस्तुत गर्ने भएको छ। प्रवासमा रहे पनि आफ्नो देशको रीतिरिवाज र संस्कृतिको जगेर्ना गर्न पछि पर्नु हुँदैन भन्ने सन्देश दिन खोजिएको उक्त कार्यक्रममा चेलीबेटीहरूलाई माइतीको झल्को मेटाउने अभिप्रायले दर खुवाउने विशेष व्यवस्था पनि गरिने भएको छ।
तसर्थ उक्त कार्यक्रममा उपस्थित भई कार्यक्रमको रौनकतालाई बढाइदिनु हुन इजरायलमा कार्यरत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखा र एनआरएन इजरायल हार्दिक अनुरोधका साथ निमन्त्रणा गर्दछ।
कार्यक्रममा सामूहिक लगानी सम्बन्धी छोटो अन्तर्क्रिया पनि गरिने भएको छ। एक थुकी सुखी सय थुकी नदी भने जस्तै समूहगत रूपमा लगानी गरौं र आत्मनिर्भर बनौं। कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाई कार्यक्रमको रौनकता बढाइदिन हुन सह आयोजक संघ संस्थाहरूलाई अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल र एनआरएन इजरायल सादर आमन्त्रण गर्दछ।
उक्त सांस्कृतिक कार्यक्रममा डीजे विपिन तामाङको कुशल प्रविधि संयोजन साथ सांगीतिक मनोरञ्जनका थप रौनक रहने कुरा पनि जानकारी गराउँदछौँ।
मिति सेप्टेम्बर 21 शुक्रबार,
समय साँझ 5 बजेदेखि,
स्थान बेत बारबुल हल, हाहागना 135।
आयोजक एनआरएन इजरायल र अन्तर्राष्ट्रिय कलाकार मञ्च।
Standard Computer Tuition and Language School. Our facility, all level tuition, SLC to master level, language class, Chinese, Korean, Japanese, and many more. Computer class, basic, graphic, programming, networking. Contact Standard Computer Tuition and Language School, Kapali, Suryabinayak, 6612802, 6612802.
Nepal र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र .com, नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र .com, Nepali समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र .com। यस सामाजिक साइटमा तपाईले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा टुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत संगीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र .com मा लगन गर्नुहोस्। नमस्ते मित्र .com, नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईको हर पलको इन्टरनेट साथी नमस्ते मित्र .com।
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार .नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नु पर्ला? तपाईँको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansar.net। हाम्रो यो कार्यक्रमलाई तपाईँले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। A complete news portal online media, hamrosansar.net।
खाछ, नाच्या छ, उफ्रिया छ, एक दिनको 4 महिना दिनसम्म मान्ने, छत छतमा बुढी कन्या उफ्रेपछि पञ्चकन्याको डन्डीले कसरी धान्ने? तीजको कुरा गर्दा गायिका कोमल ओली वर्षै बेसी महादेव बाटामा गएर रुनुहुन्छ। के त्यो ढुङ्गाको देउताले उनको कुरो सुन्छ? के त्यो ढुङ्गाको देउताले उनको कुरो सुन्छ? अलि पाएको मान्छे भाटामा गए नाइ भन्छन्, अलि पाएको मान्छे गए नाइ भन्छन् रे, हामी जस्तो गए भाइ भन्छन् रे, अनि उनको बिहे कसरी हुन्छ? बिहेको कुरा गर्दा नायक राजेश हमाल अझ बिहे गर्न 2 वर्ष पर्खने भन्नुभएको छ। किनकि उहाँ त पढे लेखेका मान्छे, 58मा रिटायर हुन्छ भने उहाँलाई राम्रो थाहा छ। नेताहरू लामो लुगा लाउँछन्, काम अगतिलो गर्छन्। हाम्री नायिकाहरू लुगा छोटो लाउँछन्, काम गतिलो गर्छन्। अहिलेको नायिका र गायिकासँग कुरा गरी साध्य छैन। संयोगवश मैले त्यो बेलामा सदाबहार नायिका करिश्मालाई भेट्ने मौका पाएँ। उनको सुन्दरता देखेर एउटा प्रश्न तेर्सेँ, करिश्माजी तपाईँ कति राम्री केले नुहाउनुहुन्छ? उनले भने पानीले नुहाउँछु। होइन, नुहाउँदा फेरि शरीरमा के लाएर नुहाउनुहुन्छ? अनि हात केले नुहाउनुहुन्छ? हातले नुहाउँछु। होइन, तपाईँ के लाएर नुहाउनुहुन्छ? बाथरुमको चुकुल लाएर नुहाउँछु। होइन क्या, शरीरमा चाहिँ के लाउनुहुन्छ? बाथरुममा चुकुल लाए शरीरमा के लाउनै पर्दैन।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियो।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज। प्रवासी नेपाली नेटवर्क पि.एन.एन. को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो तपाईकै कार्यक्रम गजल संसार। म सञ्चालिका शान्ति पाखरिनको साथमा प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र हाम्रो संसार अनलाईन रेडियोमा।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाईलो हास्यब्याङ्ग कार्यक्रम फन टाईम। आउनुहोस्, हाँसौं अनि हँसाउँ, निरोगी भई जीउ। प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोमा कार्यक्रम फन टाईम।
पि.एन.एन. अनलाईन रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान।
प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@pravashinepali.com, info@srijanakalaharharu.com।
Teej विशेष सांस्कृतिक साँझ।
नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तीज 2069 को पावन अवसरमा एनआरएन इजरायल र अन्तर्राष्ट्रिय कलाकार इजरायल शाखाको संयुक्त प्रस्तुति तीज विशेष सांस्कृतिक साँझको आयोजना गरिने भएको छ। उक्त सांस्कृतिक साँझमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलले विभिन्न किसिमका रोचक कलाकारिता प्रस्तुत गर्ने भएको छ। प्रवासमा रहे पनि आफ्नो देशको रीतिरिवाज र संस्कृतिको जगेर्ना गर्न पछि पर्नु हुँदैन भन्ने सन्देश दिन खोजिएको उक्त कार्यक्रममा चेलीबेटीहरूलाई माइतीको झल्को मेटाउने अभिप्रायले दर खुवाउने विशेष व्यवस्था पनि गरिने भएको छ।
तसर्थ उक्त कार्यक्रममा उपस्थित भई कार्यक्रमको रौनकतालाई बढाइदिनु हुन इजरायलमा कार्यरत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखा र एनआरएन इजरायल हार्दिक अनुरोधका साथ निमन्त्रणा गर्दछ।
कार्यक्रममा सामूहिक लगानी सम्बन्धी छोटो अन्तर्क्रिया पनि गरिने भएको छ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै समूहगत रूपमा लगानी गरौं र आत्मनिर्भर बनौं। कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाई कार्यक्रमको रौनकता बढाइदिन हुन सह आयोजक संघ संस्थाहरूलाई अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल र एनआरएन इजरायल सादर आमन्त्रण गर्दछ।
उक्त सांस्कृतिक कार्यक्रममा डीजे विपिन तामाङको कुशल प्रविधि संयोजन साथ सांगीतिक मनोरञ्जनका थप रौनक रहने कुरा पनि जानकारी गराउँदछौँ।
मिति सेप्टेम्बर 21 शुक्रबार।
समय साँझ 5 बजेदेखि।
स्थान बेत बारबुल हल, हाहागना 135।
आयोजक एनआरएन इजरायल र अन्तर्राष्ट्रिय कलाकार मञ्च।
आदरणीय श्रोताहरू, आजको समय सकिन लागेको संकेत मैले पाइसकेको छु। यतिन्जेलसम्म साथ दिनुभएकोमा तपाई सम्पूर्ण श्रोताहरूमा धेरै धेरै कृतज्ञता र आभार व्यक्त गर्दछु। यो कार्यक्रम तयार पार्नको लागि हामीलाई विभिन्न ठाउँबाट हास्यात्मक खुराकहरू पठाउनु भएकोमा सम्पूर्ण श्रोताहरूमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै निरन्तरता सहयोग रहिरहोस् भन्ने कामना पनि गर्दछु। आजको कार्यक्रमबाट म प्रस्तोता सागर श्रेष्ठ अनि प्राविधिक सहयोगी मित्र उद्धव तामाङ ओजेलमा पढ्ने अनुमति चाहन्छौँ। हस्त अर्को हप्ता भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि यहाँहरूको सुखमय दिनहरू बितोस्। यति भन्दै आजलाई ओजेलमा पढ्ने अनुमति चाहन्छु। शुभ सन्ध्या।